इफ तपाईँ चाहिँ पिजिडब्लुपी एप्रुभ भएर वर्क पर्मिट आयो भनेर ढुक्क भएर बस्नु भएको छ भने एकैछिन यो भिडियो चाहिँ तपाईँको लागि हो। किन भन्दाखेरि हाम्रो वर्क पर्मिट, जुन वर्क पर्मिट फिजिकल्ली आउँछ नयाँ डेट भएर होइन, सो यो भनेको चाहिँ हामीलाई क्यानाडामा काम गर्न मिल्ने पर्मिट भयो, but it's not a visa. अब हामीले नेक्स्ट के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पासपोर्टमा लागेको स्ट्याम्प चाहिँ फेरि रिस्ट्याम्पिङ गराउनु पर्ने हुन्छ, because as a student हामी आउँदाखेरि चाहिँ हाम्रो स्टडी पर्मिट जहिलेसम्मको भ्यालिडिटी थियो त्यहिलेसम्मकै एक्सपायरी हुन्छ हाम्रो भिजामा होइन। अब नयाँ वर्क पर्मिट आइसके पछाडि चाहिँ हामीले TRV, temporary residence visa apply गर्नुपर्ने हुन्छ र तपाईँले नयाँ एप्लाई गरेको टिआरभी अथवा यसरी पनि बुझ्न सक्यो पासपोर्टमा स्ट्याम्प लगाउने र तपाईँको चाहिँ भिजा एक्सटेन्ड गर्ने भनौँ न होइन। र तपाईँले यो चाहिँ गर्नै पर्ने हुन्छ if you are planning to travel to Nepal होइन। अब मोस्ट अफ अस हामी चाहिँ पढाइसक्यो, अब वर्क पर्मिट आयो भने चाहिँ एकचोटि नेपाल गएर आऊँ भन्ने नै हुन्छ, अथवा not just Nepal, अब तपाईँको चाहिँ अरू कन्ट्रीको भिजा छ, जस्तै युएसको भिजा छ, तपाईँ युएस गएर फेरि ब्याक टु क्यानाडा इन्टर हुनुहुन्छ भने चाहिँ तपाईँको पासपोर्टमा चाहिँ भिजा, भ्यालिड भिजा, क्यानाडियन भिजा छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।